अहिलेको अनप्रिडिक्टेबल मार्केटमा चाहिँ पैसा बचत गरेर मात्रै हुँदैन, पैसालाई इन्भेस्ट गर्न सिक्नुपर्छ। तर सबै मान्छेहरूलाई सेयर मार्केट सिक्ने टाइम चाहिँ कहाँ हुन्छ र? त्यही ठाउँमा म्युचुअल फन्डले धेरैलाई हेल्प गर्छ। म्युचुअल फन्ड भनेको चाहिँ के हो भन्दाखेरि धेरै मान्छेहरूको पैसा एकै थुप्रोमा राखेर प्रोफेसनल म्यानेजरहरूले सेयर, बोन्ड, डिपोजिट्सहरू जस्तो ठाउँमा इन्भेस्ट गरिदिने फन्ड हो। अर्को भाषामा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले बजार नबुझे पनि एक्सपर्टहरूले तपाईँको पैसालाई राम्रो ठाउँमा सदुपयोग गरिदिन्छन्, जसबाट रिस्क म्यानेजमेन्ट गर्दै राम्रो रिटर्न आउन कमाउन पनि सकिन्छ। अब मार्केटमा चाहिँ दुई टाइपको म्युचुअल फन्डहरू छ। त्यसमध्ये एउटा चाहिँ क्लोज एन्डेड म्युचुअल फन्ड हो, त्यसको चाहिँ फिक्स टाइम पिरियड हुन्छ। क्लोज एन्डेड म्युचुअल फन्डको फाइदा चाहिँ के हो भन्दाखेरि यदि त्यो फिक्स टाइम पिरियडभित्र इन्भेस्टरले आफ्नो पैसा निकाल्न मन लाग्यो भने चाहिँ उसले सेकेन्डरी मार्केटमा गएर बेचेर आफ्नो पैसा निकाल्न सक्छ, तर फन्डको साइज चाहिँ कम हुँदैन, जसले गर्दा त्यही ओरिजिनल साइजको प्लान अनुसार 10 वर्षको लागि सुरुमै उठेको त्यो पैसा एक्सपर्टहरूले बिना टेन्सन आफूले मार्केट बुझेर राम्रो राम्रो ठाउँमा लगानी गर्छ र रिटर्न पनि राम्रो आउँछ। मैले यो भिडियोको बारेमा रिसर्च गरेर राख्दा चाहिँ मैले नेपाल लाइफ क्यापिटलको क्लोज एन्डेड म्युचुअल फन्ड देखेँ, जुन कि नेपाल लाइफ समृद्धि लगानी योजना भन्ने नाममा आएको रहेछ। यो म्युचुअल फन्ड चाहिँ माघ 4 गतेदेखि 8 गतेसम्म एक्टिभ हुन्छ र तपाईँले यही पिरियडमा यसमा इन्भेस्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँको इन्भेस्टमेन्ट गोल चाहिँ लङ टर्म छ र डेली मार्केटको तल माथिको तनाव लिन चाहनुहुन्न भने चाहिँ म्युचुअल फन्ड चाहिँ एकदम बेस्ट अप्सन हो। यदि तपाईँले नेपाल लाइफ क्यापिटलको यो क्लोज एन्डेड म्युचुअल फन्डको बारेमा अझै बुझ्नु छ भने चाहिँ म तल एउटा लिङ्क हालिदिन्छु। म्युचुअल फन्डहरूले 100% प्रफिटको ग्यारेन्टी नदिए पनि यो पैसाहरू चाहिँ एकदमै एक्सपर्ट मान्छेहरूले चलाइरहेको हुन्छ र अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि चाहिँ एभरेजमा चाहिँ म्युचुअल फन्डहरू म्याच्योर भइसकेपछि चाहिँ एभरेजमा 17% जति प्रफिट भइरहेको हुन्छ, जुन कि एकदमै राम्रो हो। यस्तै अरू भिडियोजहरू पनि हेर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई लाइक गर्नुहोस् र यो च्यानललाई फलो गर्नुहोस्।